दर्शकबिन नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ प्रष्ट वक्ता राजनीतिक विश्लेषक पुण्य गौतम दाई, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, आज ठ्याक्कै माघे सङ्क्रान्तिको दिन हामी बसेर यहाँ संवाद गरिरहेछौँ र धरानका मेयर हर्क साम्पाङ यतिखेर काठमाडौँ आउनुभएको छ। दाई, यो खास के को लागि हो? राजनीतिक भिजिट हो कि के को लागि हो खासमा?
यो एउटा सुखद संयोग हो। उहाँ आइसक्नु भएको छ। उहाँले अहिले किराँत राई योगका विशेष स्मृति पुरस्कार, विशेष सम्मान ग्रहण गर्न उहाँ आउनु भएको छ र झन्डै 2.5 लाखको नगदसहित उहाँलाई सम्मान गरिएको रहेछ।
हजुर हजुर।
यो किराँत राईहरूको सभ्यता, संस्कृति र सांस्कृतिक धरोहरलाई उचाइमा पुर्याउने योगदान गर्ने एउटा स्थापित सङ्गठन किराँत राई योखाको सम्मान ग्रहण गर्न उहाँ आउनुभयो र सम्भवतः तपाईँ र मैले इन्टरभ्यू अहिले गरिरहँदा उहाँ कार्यक्रम स्थलबाट बाहिरिसक्नु भएको छ र उहाँ अब आजै उहाँले रिटर्न टिकट पनि लिनुभएको छ, आजै फर्किनुहुन्छ उहाँ आजै।
आजै फर्किनुहुन्छ। पुण्य दाई पनि भेटघाटको लागि चाहिँ तपाईँसँग भेटघाट भयो होला, संवाद भयो होला। पूर्वको माहौल कस्तो बनाएको छ दाइ?
होइन, म यस्तो, मैले त उहाँलाई राजनीतिक भन्दा पनि यो चाहिँ एउटा सांस्कृतिक धरोहर हो। किराँत राई योखा भने यो कुनै राजनीतिक सङ्गठन होइन।
एकदम।
अब यो किराँती सभ्यतालाई ग्लोरिफाइड गर्ने सङ्गठन हो। यसले योभन्दा अगाडि सिक्किमका प्रातस्मरणीय एवं स्वनामधन्य 5चोटि मुख्यमन्त्री रहनुभएका श्री पवन चामलिङज्यूलाई सम्मान गरेको थियो हो यही पुरस्कारबाट।
यही पुरस्कारबाट दाइ?
अनि नोबल किशोर राई जस्तो विद्वान व्यक्तित्वलाई पनि सम्मान गरेको थियो र आज त्यो सम्मान ग्रहण गर्न हर्क साम्पाङ आइपुग्नुभयो।
हजुर हजुर।
त्यो उहाँको सौभाग्य हो। उहाँको चुनावी चटारो छ, हतारो छ, अनि उहाँको यो समयलाई ख्याल गरेर उहाँ ढिलो ढिलै आइपुग्नुभयो।
हजुर हजुर।
समयलाई ख्याल गरेर आयोजकले पनि छिटो छिटो गरेका छन् र उहाँलाई हार्दिक बधाई छ, शुभकामना छ। Wish you all the best.
पुण्य दाई, जस्तो पूर्वको माहौल के छ? लगभग माटोमा यतिखेर जनलहरहरू पस्ने क्रम जारी छ, कस्तो छ? एपिसेन्टर नै अहिले पूर्वकै भनौँ यतिखेर।
अनि ठिक छ, अब यो मुख्य गरी स्थापित दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस त फुट्या छ, उनीहरूको आफ्नो परम्परागत सङ्गठन एमालेको, काङ्ग्रेसको छँदैछ।
एकदम
काङ्ग्रेसको सङ्गठन अलिकति बिखराब भएको छ गगन थापाले विखण्डन गरेर, नभए नेकपा एमालेको सङ्गठन छ, प्रभाव छँदैछ।
एकदम हो।
त्यसमा नयाँ थपिएका शक्तिपछि रासपाको अलि बढी हाहाकार र ग्राउन्ड लेभलमा पुगेको चाहिँ माटोकै देखिन्छ, हर्क साम्पाङज्यूकै देखिन्छ। अब यो त चुनाव होला नहोला होइन, भयो भने कुन दलले अपर ह्यान्ड गर्ला भन्ने कुरो भोलि जनतालाई छाडिदिउँ होइन।
त्यही त। एकदम।
स्थापित दलहरू हिजो तपाईँको इलाममा ए कहाँ एमाले केही गर्न सक्दैन भने होइन, तर सुवाङ नेम्बाङले राम्रै प्रदर्शन गरे होइन।
जितियो हो, यसपालि पनि उठ्दै हुनुहुन्छ।
फेसबुकमा त घन्टीले जितिसकेको थियो युट्युब फेसबुकमा, तर ग्राउन्डमा त फेरि सुवाङ नेम्बाङले जिते, मिलन लिम्बूले जितेनन्।
एकदम हो,
त्यसकारणले धेरै कुराहरू विचार गर्नुपर्छ। जनताले मतदान गर्दा विवेक पुर्याउँछन्।
एकदम हो।
जसरी छोरी दिँदा एउटा पिताले अथवा अभिभावकले विचार पुर्याउँछन् विवाह गर्दा, त्यसै गरी मतदान गर्दा पनि विवेकको मतदान धेरै हुन्छ। त्यसमा पनि पूर्व एकदम राजनीतिक सजग ठाउँ हो। अब प्रोपोगान्डा यस्तो छ कि बालेनले त्यहाँ फाँडिसके, यो गरिसके, ऊ गरिसके आदि इत्यादि, तर त्यस्तो होइन।
एकदम हो।
तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, बालेन शाहको
यो भ्रम मिडिया ट्रायल जस्तै हो त यो।
हो मिडिया ट्रायल नै हो र यो राम्रो होइन, यो अतिशयोक्तिकरण हो। र तपाईँलाई यति भनौँ कि हर्क साम्पाङज्यूको उपस्थिति यस कारण पनि बलियो छ कि यो जुन लुसिफरवादीहरूको छ, एमसिसीवादीहरूको भ्रमलाई चिर्न चाहिँ हर्क साम्पाङज्यूको उदय ठिक छ।
जस्तो भनेपछि तपाईँको यतिखेर झापा 5लाई एकदम एपिसेन्टरको रूपमा सबैले लिएको अवस्था छ पुण्य दाई।
अहिले झापामा के पापा छ
होइन, त्यहाँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, भावी प्रधानमन्त्री रूपमा मानिएका बालेन शाह, अनि त्यो ठाउँमा हर्क साम्पाङजीले कसलाई उठाउने कुरा छ दाइ? लगभग हामीले सुने अनुसार त
होइन, भावी प्रधानमन्त्री सुन्नु न, भावी प्रधानमन्त्री भनेर त्यो ट्याग लगाइदिन मिल्छ? जनताको सार्वभौम सत्ता सम्बन्धी अधिकारलाई कुल्चिन मिल्छ?
उधारो दिन त मिल्यो नि पुण्य दाइ, किन मिलेन?
होइन, उदार त मिल्यो, उदार मिल्यो,
पहिला एमाले पनि त त्यही चाहिँ फालेर, त्यही हड्डी फालेर नै जितेको होइन त भने।
होइन होइन, त्यसरी भावी प्रधानमन्त्री भनेर ड्याङ्गै भनेको छैन। इतिहासमा मनमोहन अधिकारीजी र त्यसपछि कृष्णप्रसाद भट्टराई उनीहरू आफ्नो पार्टीका अध्यक्ष थिए, त्यसकारण त्यो मिल्यो पनि। अब न पार्टी अध्यक्ष न केही, अब ढ्याङ्गै उदारो आश्वासन दिएको छ। त्यो भने बालेनमा केन्द्रित अलिअलि मतलाई सेन्ट्रलाइज गर्ने हो, तान्न खोजेको हो, त्यसले खासै केही असर गर्दैन।
त्यही त हो। होइन, हिजो त म कुनै पनि हालतमा चाहिँ झापाबाट म फिर्ता लिन्न, म त्यहाँ जान्छु फर्किन्न भन्ने खालको कुराकानी गर्नु भएको छ।
कसले
आत्मविश्वास बालेन शाहले
केमा आयो
उसमा तपाईँको चाहिँ नेपाल प्रेसमा हालेको छ,
त्यो? काहीँ अडियो रेकर्ड आदि इत्यादि केही छ?
होइन समाचार प्रेस छ तपाईँको, म तपाईँलाई लिङ्क पठाइदिउँला दाइ।
होइन, मलाई पठाइदिनुहोस् कि। समाचार त मैले पढेँ, अक्षरमा रिटर्नमा पढेँ, त्यसमा बालेन शाहका अभिव्यक्तिहरू वा उनका फेसबुकमा लेखिएका अक्षरहरू या केही आयो त आएन।
हो हो हो, फेसबुकमा त देखिएन, तर नेपाल प्रेसले समाचारमा चाहिँ आधिकारिक रूपमा आइसकेको छ भनौँ न।
त्यस्तो समाचारमा लेख्यो, नेपाल प्रेसले लेख्यो, त्यसलाई आधिकारिकताको नजिक सम्झिनुपर्छ, ढ्याङ्गै आधिकारिक भन्ने हुँदैन।
भन्न चाहिँ मिलेन होइन दाइ, उसो भए
अब यो ढुङ्गो बोल्ला बालेन बोल्दैन। अब यिनी भने चाहिँ
जनप्रतिनिधि मान्छे किन नबोलेको दाइ, यो कस्तो खालको प्रविधि हो भने के?
अराजनीतिक संस्कार हो, उनी जनतालाई गन्दैनन्, शक्ति केन्द्रमा आधारित छन्। यो भने चाहिँ कस्तो हो भने कहिलेकाहीँ चुनावमा माओवादीले 62को आन्दोलन चर्काउनु पर्यो भनेर उसले नगरकोट हान्ने हल्ला गर्यो, तर थानकोट हानिदियो।
एकदम।
बालेनले पनि त्यताको हल्ला चलाएर महोत्तरीतिर जाने या काठमाडौँतिर लड्ने या उपत्यका बाहिर पश्चिमतिर जाने हुन् कि त्यो अझै निश्चित भएको छैन। अब नेपाल प्रेसले के जस्तो तपाईँले सरसर्ती पढ्नु भएको छ, मलाई जानकारी गराउनु त के भनेर लेखेको छ?
दा त्यसमा चाहिँ अब चाहिँ जस्तो भनौँ न, अब त्यहाँको स्थानीय जुन छ, स्थानीय रासोपाको साथीहरूसँग सल्लाह गरिसके पछाडि उहाँले चाहिँ त्यहाँ राम्रो माहौल बनेको र त्यहाँबाट चाहिँ जित्ने सम्भावना बोकेको हिसाबले म फर्किन्न भन्ने हिसाबले अलिकति व्याख्या गरेको छु क्या।
उनको भन्दा बरु श्रम संस्कृतिकै भोट बढी आउँछ कि?
होइन, संस्कृतिमा गतिलो मान्छे खोइ त दाइ उठ्नु परेन। हर्क साम्पाङजीले कि त आफू लड्नु पर्थ्यो कि त बलियो मान्छे त्यहाँनिर पठाउनु पर्थ्यो के।
पठाउनु होला नि त, उहाँले पठाउनु होला, पठाउँदै हुनु होला। Wait and see, watch and see.
5 गतेसम्म कुर्नै पर्ने हो हामीले, उसो भए लगभग 5 गते नोमिनेसन हो।
4 कि 5 गते छ, 5 गतेको नोमिनेसन भने आज 1 गते भइगयो, भोलि 2 3 4 5।
नोमिनेसन दिने भनेपछि त हर्क साम्पाङजीको नि राजीनामा आउला नि त, के छ?
होइन, त्यो त आउँछ, त्यो त आउँछ। अब 4-5 गतेको नोमिनेसन भन्ने बित्तिकै अब त्यसपछि संसद पुनर्स्थापनातिर जाने हो कि काङ्ग्रेसको पनि रन्डखाल छ, देखिरहनु भएको छ।
एकदम हो। त्यो हिसाबमा त काङ्ग्रेसको जुन किसिमको अहिले चाहिँ भएको छ यो तमासा भनौँ न, यो नाटकपछि त पुनर्स्थापना हुने सम्भावना झन् बढ्यो नि होइन र पुण्य दाइ?
काङ्ग्रेसको यो तमासा हेर्दा त ताजुब लागेको छ मलाई पनि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो।
नयाँ नेतृत्वले फेरि तपाईँको चाहिँ अब हामी आधिकारिक हो भनिरहेछ, पुरानोले हामी नै आधिकारिक भनेको छ। तपाईँको विश्लेषणमा चाहिँ के लाग्छ पुण्य दाइ, स्पष्ट भन्नुहोस् न आज।
होइन, मेरो धेरै 12-27 मा व्याख्यै गर्दिनँ। यसमा प्लेन एन्ड सिम्पल कुरा के हो भने भोलि निर्वाचन आयोगले उनीहरूले दाबी गरेको 2500, कम्तीमा 2500 महाधिवेशन प्रतिनिधिलाई निर्वाचन आयोगमा वान बाई वान लाइन लगाउन सक्छ शनाखतको लागि नागरिकता सहित। त्यो एउटा उनीहरूलाई गम्भीर चुनौती छ।
एकदम हो।
अब मलाई लाग्छ किमार्थ सक्दैन। किन सक्दैन भने यिनीहरूको महाधिवेशनमा उपस्थित हेड काउन्ट गर्दा जम्मा जम्मी मेरो विचारमा
बढी 2500 3000।
हार्डली कहाँ त्यत्रो 2500 3000 भने त्यो त बहुमत भइगयो नि। हार्डली 1700-1800 बढीमा 2000 होला यिनीहरूको, 1700-1800 होला।
मोहन बस्नेतजीले पनि 30%को हाराहारीमा आकलन गर्नु भएको छ, त्यही बोल्नु भएको छ।
त्यो भने चाहिँ तपाईँको 1200-1500 भने हो उहाँले भन्नाले।
ए त्यही हाराहारीमा है,
अब अर्को कुरो संस्थापनले अब पार्टी नै फुट्ने भएपछि फेरि हिजोसम्म गगन र विश्वले नीति महाधिवेशन गर्छन् भनेर गएका थिए धेरै, पार्टी फुटाउनु भनेर त निर्वाचन आयोगमा लाइन लाग्दैन।
एकदम हो।
त्यस कारणले गर्दाखेरि जसले आधिकारिकता पाए पनि पार्टी फुट्यो कि त यो दुई समूहको बिचमा एकीकरण वार्ता हुनु पर्यो नाटकीय तरिकाले, होइन, चुनाव अगाडि नाटक त चलिरहेको छ।
एकदम। त्यो सम्भावना देखिन्छ दाइ।
तर शक्ति केन्द्रले जुन प्रयोजनको लागि फुटाएको अहिले छिट्टै जोडाउँदैन, त्यो सम्भावना छैन। अब जहाँसम्म मलाई लाग्छ यो काङ्ग्रेसभित्रको तमासा आज गगन थापाले फेरि नयाँ तरिकाले देखाए।
एकदम हो,
उनीहरू निर्वाचन आयोग गए, गएर आधिकारिकताको कुरो गरे, निर्वाचन आयोगले हामी कानुन हेर्छौँ भन्यो।
एकदम।
अब निर्वाचन आयोगले दुईटा कुरा हेर्छ, एउटा चाहिँ तपाईँको अघिल्लो नियमित महाधिवेशनबाट चुनिएको केन्द्रीय कार्य समिति जहाँ गगनहरू पनि महामन्त्री छन्, त्यसले माइनोरिटी केन्द्रीय समितिबाट पास गराएर महाधिवेशन गराएको हो कि होइन त्यो हेर्छ, त्यो होइन।
हजुर हो।
त्यो होइन भन्ने बित्तिकै यसले भ्यालिडिटी प्राप्त गर्दैन, यसको लेजिटिमेसी भएन, यसरी बुझौँ।
नयाँको कुनै अर्थै रहेन यो।
अनि अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ कि त्यसरी उसले जसरी विचार गरिरहेको हुन्छ। अब अर्को एउटा पद्धतिमा गयो, एकछिनको लागि त्यो जटिल पद्धति हो।
एकदम,
महाधिवेशन प्रतिनिधिको बहुमत थिए कि थिएनन्, त्यो झन् अर्को महाजटिल कुरा हो।
एकदम हो।
त्यसबाट
चुनाव नै गराएनन् के तपाईँको यहाँनिर, चुनाव पनि गरिएन।
हो मैले भनेको चुनाव किन नगराएको भने अच्छा खासा कुरो के छ भने तपाईँले पर्याप्त शङ्का गर्नुहोस्, शङ्काको सुई घुमाउनुहोस्, किन चुनाव भएन?
डेमोक्रेसी कहाँबाट आयो त यहाँनिर? एकदम हो।
किनभने गणपूरक सङ्ख्या थिएन। चुनाव भएपछि त त्यहाँ त उनीहरूले दाबी गरे अनुसार अब 4700 महाधिवेशन प्रतिनिधिमध्ये 2400 त कमसेकम खस्नु पर्थ्यो होइन, 2350 2400 मतदान हुनु पर्थ्यो।
हुनु पर्थ्यो, हो।
त्यो नहुने बित्तिकै निर्वाचन आयोगले यसै खारेज गरिदिन्छ। त्यही जटिलताको कारण यिनीहरूले चुनाव गराएनन्, किनभने त्यति महाधिवेशन प्रतिनिधि नै थिएनन् हेड काउन्ट गर्दा पनि।
एकदम हो।
अब गगनलाई अहिले हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न खालका यो पश्चिमासँग सम्बन्धित मिडियाहरू, भारतसँग सम्बन्धित मिडियाले ग्लोरिफाइड गरेको छ।
आइरहेछ, योभन्दा अगाडि पनि हामीले छलफल गरेका थियौँ।
यो चाहिँ एक हिसाबले भन्नुपर्दा भाङ्ग्रेस बनाए भन्छु म, काङ्ग्रेस होइन, होइन भाङ्ग्रेस, किनभने भारत निकटको काङ्ग्रेस, इन्डो वेस्ट काङ्ग्रेस भन्न मिल्यो। शेरबहादुरले पनि, मैले शेरबहादुरलाई एकदम गतिलो दुधले धोएको भने होइन, अकर्मण्यताका प्रतीक भए होलान्, तर शेरबहादुरमा किन्चित मानवीयता छ। शेरबहादुर एउटा सङ्घर्षबाट खारिएर आएका मान्छे हुन्। आरजु देउवासँग विवाह भइसकेपछि शेरबहादुर लिक आउट भए, अलिकति विचलित भए, बेग्लै कुरा हो।
एकदम हो।
तर अब शेरबहादुर देउवालाई अहिले त अब यहाँ म एउटा हेर्दै थिएँ, एउटा भिडियो पनि तपाईँलाई प्ले गराइदिउँ कि क्या हो होइन।
ए हुन्छ दाइ, ल।
काङ्ग्रेसका शेरबहादुर पक्षधर संस्थापन भन्नेहरूले अहिले के भन्न थालेछन् भने तपाईँले यो हेर्नु होला होइन, ल तपाईँले यो सुन्नु होला के भन्दैछन्
हो हो।
गरे होइन,
हिमालय टिभीमा।
नगरेको भए
त्यसै
गगन थापाका मान्छेहरू गएर चाहिँ शेरबहादुर देउवामाथि आक्रमण गरे होइन। यदि आक्रमण उहाँको मान्छेले नगरेको भए उहाँले समवेदना प्रकट गर्न सक्नुहुन्थेन, सहानुभूति प्रकट गर्न सक्नुहुन्थेन।
त्यसै यसरी बुझौँ, गगन थापाको समूहले चाहिँ नि काङ्ग्रेसले
त्यो चाहिँ घर चलाउनका लागि त्यही गगन थापाको चाहिँ के अरे सचिवालयमा काम गर्ने कृष्ण रिजाल के के भन्ने मान्छे चाहिँ सचिवालयको मान्छे अनि धादिङको क्षेत्रीय सभापति भएको मान्छे अब पालो शेरबहादुर देउवाको घर जलाउने भनेर स्ट्याटस लेखेको छ। हामीसँग स्क्रिनसट छ।
त्यसो भए
माथि शेरबहादुर देउवाको उहाँको शत्रु हो। महामन्त्री हुँदाखेरि पार्टी सभापतिलाई सामान्य सहानुभूतिसँग व्यक्त गर्न नसक्ने अमानवीयता भएको चाहिँ गगन थापाले अनि आज पार्टी फुटाउनु के ठुलो कुरो भयो?
अब त्यसो प्रश्न पार्नु। त्यसो भए
मानवीयता चाहिँ नभएको मान्छे, संवेदना नभएको मान्छे,
शेरबहादुर देउवाको घर चाहिँ नि गगन थापाको समूहले चाहिँ तोडफोड गरे, जलाए। त्यसपछि यता हस्ताक्षर गरे भने तपाईँको बुझाइ
त्यसमा घुसपैठ पनि छ, गगन थापाका मान्छेहरू गएका पनि छन्। गगन थापाका मान्छेहरू कृष्ण रिजाल, मसँग स्क्रिनसट छ, उहाँले लेखेको चाहिँ स्क्रिनसट छ, दावाका साथ भन्छु।
तपाईँहरूसँग प्रमाण छ? यो प्रमाण छ? त्यो ज्यानजीले तोडेका होइन, ज्यानजीले तोडेका होइन,
जेनजीहरू पनि होलान्, तपाईँको चाहिँ घुसपैठ पनि भएको छ, तर उहाँले चाहिँ पहिला लेख्नु भएको छ, बकाइदा लेख्नु भएको छ, अब पालो शेरबहादुर देउवाको घर जलाउने।
आफ्नो मान्छे पठाउनु भएको छ। त्यसो भए गगन थापाको घर कसले तोड्यो त? त्यसो भए उहाँको पनि टुटेको
उहाँको चाहिँ स्वतन्त्रहरूले तोड्यो, रासोपाले तोड्यो, प्रष्टै छ नि, रासोपाले गएर तोड्यो।
ल सक्यो दाइ। होइन पुण्य दाइ, यो त
अब यहाँनिर त दोहोरो कुरो हो, राजसभा पनि चार्जबाट मुक्त भएन होइन।
हजुर हो हो।
अब यता गगन थापालाई एट्याक गर्ने समूह, घर जलाउने समूह, गगन थापाको के अरे शेरबहादुर देउवाको घर जलाउने चाहिँ गगनको समूह, कृष्ण रिजाल कि के भन्ने मान्छे, धादिङको क्षेत्रीय सभापति, उनले लेखेको स्ट्याटसको स्क्रिनसट छ भनेपछि यो त कानुनी कुरो पनि भयो, यो गम्भीर कुरा हो।
शेरबहादुर देउवालाई। हजुर हो हो।
र एउटा आशंका उनीहरूले कहाँ पनि गरेका रहेछन् भने हामी पनि ताजुबमा परेका थियौँ, त्यत्रो आक्रमण भयो, ज्यानलेवा हमला भयो, बिचरा शेरबहादुर देउवा बुढेसकालमा ऐयारा आत्था गर्दै हुनुहुन्थ्यो, रक्ताम्य हुनुहुन्थ्यो, एकचोटि पनि संवेदनाका शब्दहरू कठैबरा भनेनन् गगन थापाले,
एकदम एकदम हो। अलिकति पनि मानवता देखेन नि दाइ है यो त।
देखिएन। अब उनी नै ठुला कुरा गरिरहेछन् है। यहाँनिर एउटा जस्तो अब तपाईँलाई मैले भनिदिइहालौँ, यो विचित्रै भइरहेछ। अब यो खेलहरू तमासाहरू, अब अहिले रवि लामिछानेको मुद्दा फिर्ता लिने कुरामा होइन एउटा नयाँ खालको खेल सुरु भएको छ।
एकदम हो हो।
यो जेनजी मुभमेन्ट कि जेनजी एलायन्स भन्नेले त सहकारी ठगको मुद्दा किन फिर्ता लिन खोज्या भनेर बवन्डर गरिसकेका छ।
लियो भनेर हो, अपिल जारी गरिसकेको छ फेरि। हो
अब तिनीहरू चाहिँ अलिकति राजावादी नजिकका मिराज ढुङ्गानावाला हुन् कि जस्तो लाग्छ, कि के हो त्यो मलाई थाहा भएन होइन।
एकदम हो।
तिनीहरूले यो अपिल जारी गरेका छन्।
भनेपछि न्यायालयले गर्ला त दाइ त्यो अपिल सुन्ला त?
अब अर्को कुरो सुन्नु न, त्यसमा के हुन्छ भने महान्यायाधिवक्ताको कार्यालय भनेको सरकारी वकिलको कार्यालय भयो, मुख्य प्रधान सरकारी वकिलको कार्यालय भयो, केन्द्रीय कार्यालय भयो सरकारी वकिलहरूको।
वकिलको कार्यालय भयो।
र महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार भए होइन, छुट्टै कानुनी सल्लाहकार राखिँदैन, महान्यायाधिवक्ता नै कानुनी सल्लाहकार मानिन्छ। र महान्यायाधिवक्ताज्यूले मुद्दा फिर्ता लिने कुरा प्रधानमन्त्रीको आदेशमा तय गरिन्।
एकदम।
अब उहाँ चाहिँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी जो अहिले 100 वर्षको पुग्नुभयो, लेजेन्ड हुनुहुन्छ, पहिला कम्युनिस्ट पार्टीको उहाँ नेता नै हो। उहाँ एउटा महारत हासिल गरेको, नेपालको बार एसोसिएसनबाट लाइसेन्स दिएको लाइसेन्स नम्बर 1 नै उहाँको हो भनेर भनिन्छ।
एकदम।
उहाँको छोरी सविता बरालजी नेपालको इतिहासको पहिलो महिला प्रधान न्यायाधीश।
हजुर।
अब डिम्ब तस्करी सम्बन्धी पनि एउटा अभियोग विगतमा लगाएको थिए होइन।
आएको छ लेटेस्ट, हो हो।
त उहाँले क्याबिनेटबाट के अरे महान्यायाधिवक्ताको कार्यालयबाट त्यो डिसिजन गराएर उहाँले चाहिँ त्यसको सूचना अदालतलाई दिने प्रक्रिया छ, तर अदालतले मान्नु पर्यो उहाँको।
हजुर हजुर। एकदम हो। होइन, दबाब र प्रभाव होला नि त यतिखेर सरकारमा हुनेहरूको।
त्यो त हुन्छ नि, जो जिता वही सिकन्दर भने जस्तो हिजो रवि लामिछाने विरुद्ध खिलाफमा सरकार थियो, उसले आफ्नो प्रभाव गर्यो। अब आज रवि लामिछानेलाई छुटाउनेवाला सरकार छ होइन। अब यहाँनिर के देखिन्छ भने कतै बालेनलाई प्रधानमन्त्री देख्न नचाहने अहिले ओम प्रकाश अर्याल र सुशीलाको चाहनाले रविजीलाई सहुलियत त मिलेको छैन, किनभने बालेन शाहलाई अब झापामा उठाउने निर्णय गरिहाले अथवा चुनाव उठाउने निर्णय गरे, भावी प्रधानमन्त्री बनाउने निर्णय गरे।
एकदम। हो।
अब यो कुरो अहिले सुशीला कार्कीसँग सम्बन्ध बिग्रिएका बालेन उत्साहित भएको कुरो चाहिँ सम्बन्ध बिग्रिसकेपछि सुशीला कार्की अझ बढी सम्बन्ध बिग्रिएका ओम प्रकाश अर्याललाई सही भएन भन्ने कुरा आइरहेको
गृहमन्त्रीसँग के को टसल हो दाइ यो?
यो त पर्सनालिटी क्लास हो होइन, त्यो पनि होला, के के होला, अब मलाई अरू डिटेल्स कुरा थाहा भएन।
केपी शर्मा ओलीलाई कारवाही नगरेको विषयमा हो?
अब बालेनजीले गृहमन्त्री आफ्नै सल्लाहकार लेभलमा राख्नुभयो, पहिला सल्लाहकार।
एकदम हो।
अब तिमी त बालेन मभन्दा अलिक उमेरमा पनि फुच्चे हौ, म वरिष्ठ अधिवक्ता हुँ, गृहमन्त्री भइसक्यो, मलाई हेप्ने भन्ने टाइपले गृहमन्त्रीको इगो हर्ट भयो, त्यही कारण होला। अनि यो बिचमा सुदन गुरुङले पनि खेलेका होलान्।
हजुर हजुर।
अब मलाई जहाँसम्म लाग्छ अब यो पर्सनालिटी क्लासले काम गरे होला। सुशीला कार्कीलाई चाहिँ त्यही भन्छन्, अब सुशीला कार्कीले उनको इसारामा काम नगरेको भन्ने कुरा आएको रहेछ। खैर अब यो के के हो, शक्ति केन्द्रको खेल, कहिले कोतिर ढल्किन्छन्, कहिले कोतिर होइन।
अब सुदन गुरुङ पनि
शक्ति केन्द्रले गगन थापा अथवा बालेन शाहजीहरूलाई जसो जसो बाहुन बाजे उसै उसै स्वाद तरिकाले हिँडाउँछ, उनीहरू आफ्नो निर्णय गर्न आफै स्वतन्त्र छैनन्।
माथिबाट जे भन्यो त्यही कुरा सिरोधर गर्ने हिँड्ने। तम शरणम दाइ।
त्यही देखिन्छ
पुण्य दाइ, जस्तो भनौँ न, अब यो सुदनको चुरीफुरी पनि चुनावसम्म त होला नि त अब होइन?
होइन। यिनी
चक्रे मिलनसँग भेट्दैछ गोर्खाबाट।
चक्रे मिलन चेन्ज हुन्छन् कि कायम रहन्छन् त्यो पछि देखिन्छ, सिफारिस भएको छ होइन। यहाँनिर यस्तो छ, सुदन गुरुङको कुनै राजनीतिक पृष्ठभूमि छैन, उनी बोल्न पनि जान्दैनन्, पढाइ लेखाइ पनि छैन, मिजाज पनि छैन, लेभल पनि छैन।
छैन छैन।
अब उनी कहाँबाट उठ्ने, रासोपाबाट उठ्ने कि अरूबाट उठ्ने त्यो पनि क्लियर भएको छैन। त्यसकारण सुदन गुरुङ आफैमा रहस्यमय कुरो छन्
होइन दाइले मैले एउटा कुरा सम्झाएँ, यहाँ सुन्नुहोस् है। सुदन गुरुङले तपाईँको डाइरेक्ट फोन गरेर झापाको त्यो भ्यू टावरलाई चाहिँ हस्पिटल बनाऊ भनेर चाहिँ फोनबाट सिधा सिधा तपाईँको धम्की भाषामा बोलिरहेको थियो कि त्यो लेभलको शक्ति कहाँबाट आउँछ भने कि दाइ, यो के हो यो खासमा?
होइन, त्यो गर्छन्। अब सुशीला कार्कीले, उनी बारबरा फाउन्डेसनका मान्छे हुन्, फ्री टिबेटको लागि काम गरेको चार्ज बोकेका छन्, त्यस कारणले गर्दा डलरको खेतीपाती गर्ने मान्छे हुन्। सुशीला कार्कीले कुन रहस्यमय शक्ति केन्द्रको आडमा उनलाई राजगुन्डा हुने गरी तपाईँको आफ्नो छोरो भनेर विभूषित गरिन्, यो त शङ्कास्पद छ नि।
एकदम हो।
एउटा आवारा जस्तो देखिने, कानमा कुण्डल झुन्डाउने गुरुङको छोरोलाई होइन कार्कीको छोरीले मेरो छोरो भन्छन्। म त छक्कै परेँ, ए बाबा यिनको विवाह त दुर्गा सुवेदीसँगै भयो, उनीहरूको प्रेमको निशानीको रूपमा केवल एउटै बाबु छ भन्ने मैले सुनेको छु।
त्यही त अचम्म लाग्ने कुरो। हो हो हो।
अब अहिले उनी सुविधा सम्पन्न जीवन अमेरिका वा युरोप कतै बाँचिरहेका छन्। बुहारी सुशीला कार्कीजीको छोरा बुहारीसँग आनन्दित छन्, बच्चा पनि भयो होला, नाति नातिना पनि भयो होलान्।
हजुर हो हो।
तर कहिलेको छोरो रहेछ यो भने त बायोलोजिकल होइन साइकोलोजिकल छोरो रहेछ, मानस पुत्र।
एकदम हो।
म पनि छक्कै परेँ।
नेपालमा पहिलोचोटि नै होला दाइ उसो भए होइन इतिहासमा।
त्यही हो, त्यही होला। अब हो यही कुरोबाट प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीजीको केटाकेटीपन झल्किन्छ या रहस्यमय कुराहरू यहाँ आउँछ। त्यसकारण अब यो चुनाव सर्ने सम्भावना तीव्र छ, किनभने निर्वाचन आयोगले अहिले तत्काल निर्णय दिन सक्दैन, कानुनी परामर्श थालेको छ। उसले अब 5 गतेको मनोनयनमा त एउटा डिसिजन लिइसक्नुपर्छ, कुन काङ्ग्रेसलाई भ्यालिडिटी दिने भन्ने कुरोमा अब रात दिन एक गरेर उसले काम गर्नुपर्छ।
एकदम
फेरि जसलाई भ्यालिडिटी दियो अर्को पक्ष अदालत जान भ्याउँदैन, नभए अदालतले चुनावै रोकाइदिन सक्छ।
एकदम हो।
अब जे पनि हुनसक्छ, चुनाव सर्ने बखेडा चाहिँ यहीँबाट सुरु हुन्छ र एका पक्षले के दाबी गर्छन् भने गगन थापालाई प्रधानमन्त्री बनाउने सेटिङ सहित कतै संसद त पुनर्स्थापना हुँदैन, किनभने गगनलाई अब अहिले राजसभाले बोकेर चुनाव जिताइहाल्छ भन्ने कुरोमा पनि त्यति भरोसा छैन। झन् एक्सपोज हुन्छन् गगन थापा राजसभाले बोक्यो भने।
एकदम हो,
अब टुक्रिएको काङ्ग्रेसबाट हिजो सिङ्गो काङ्ग्रेस हुँदा त उनलाई विश्वास गर्नेहरू कम थिए, झन्डै झन्डै हारेनन् भने अब त टुक्रिएको काङ्ग्रेसबाट गगन थापाले जित्ने भन्ने परिकल्पनै गर्न सक्नुहुन्न तपाईँ।
कम्ती हो, एकदम हो,
अब राजसभाले उनलाई ठ्याप्पै काँधमा बोकेर हिँड्ने अवस्था छैन भन्नेहरू के भन्छन् भने बालेन शाहले या त राजसभा कब्जा गर्छन् या त राजसभा फुटाउँछन्, त्योसँग गगन थापा मिल्छन्।
एकदम हो,
रवि लामिछाने पनि त्यहाँ कि लतारिएर आउनु पर्यो कि सिद्धिनु पर्यो भन्छन् होइन। अब यो राजनीतिक शक्ति केन्द्रले खेलाएका मान्छेहरूको बारेमा धेरै भन्न सकिँदैन। ऊ इरानमा देख्नु भएन, डिपिआरके कोरियाले इरानलाई खबरदार केही भयो भने हामी छौँ भनिरहेछ।
एकदम हो,
यहाँ हाइड्रोजन बमहरू, एटम बमहरू, न्युक्लियर बम लिएर बसेका शक्ति केन्द्र छ, कसैको पनि केही लाग्दैन।
हो,
डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किम जोङ उनले गम्भीर फैसला लिन सक्छन्। भेनेजुएला नसम्झिए हुन्छ इरान र इरानका सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनीले यस अगाडि पनि इजरायललाई आयतुल्ला बनाएकै हुन्, तपाईँलाई थाहा छ। इरान आफैमा पनि आणविक हतियार सम्पन्न देश भएको विश्वास गरिन्छ।
एकदम
बुसेरको आणविक भट्टीलाई त अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइएइए, अन्तर्राष्ट्रिय ऊर्जा आणविक ऊर्जा एजेन्सी आइएइएले प्रतिवेदन सहित उजागर गरेको थियो, के छ कसो छ भनेर बुसेरमा होइन। त्यहाँ आम विनाशकारी हतियार छ कि छैन भनेर उसले परीक्षण गरौँ।
एकदम,
मोहम्मद अल बराइदीले यसको विषयमा प्रतिवेदन नै दिएका थिए र अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई विवश बनाइएको छ, चाहे भेनेजुएला प्रकरणमा होस्।
हजुर हजुर,
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, निकोलस मदुरो 5 मिनटले गर्दा पक्राउ परेका रहेछन्। उनी रसियाले बनाइदिएको बङ्कर टाइपको स्टिलको ढोका भएको कोठामा मात्रै प्रवेश गर्न पाएको भए त्यो ढोका बन्द हुन्थ्यो, भेट्नै सक्दैन थियो।
जम्मा 5 मिनटको कुरा त यहाँ सुईको केही भेट्दै भेट्दैन नभेट्ने।
त्यो रसियाले बनाइदिएको एउटा फोर्टिफिकेसन किल्ला जस्तो हो। अब त्यहाँ उनलाई करापज्याप बनायो। जसरी पनामामा पहिला आफ्नै उसको एजेन्ट थियो नोरेगा, नोरेगाले अमेरिकाको कुरा नखाएपछि होइन हामी अमेरिकाका कुरामा पग्लिने चिनी जस्ता होइनौँ भनेर भन्दाखेरि उनलाई त्यहीँबाट उठाएर लगेका थिए। तपाईँलाई एउटा कुरा भनौँ, चिलीका प्रसिद्ध शासक, वामपन्थी शासक साल्भाडोर एलेन्डेलाई हत्या गरेका थिए साम्राज्यवादीहरूको इसारामा, चिलीको पिनोसे भन्ने एकजना तानाशाह शासकले।
हजुर हजुर,
त्यसै गरी इन्डोनेसियामा सुकार्नोको हत्या भएको थियो यही सुहार्तोहरूबाट। भनेपछि पेरुमा हेर्नु न, साइनिङ पाथ गोरिल्ला समूहलाई दमन गर्न, अनि माओवादी छापमार समूह जसको नेता गोन्जालो थिए, उनलाई आजीवन कारावास राखिएको छ, सायद मृत्यु भयो उनको होइन।
हजुर
अब उनलाई समाप्त पार्न पहिला एकजना शासक प्रयोग गरियो, अल्बर्टो फुजिमोरी।
हजुर,
पछि उनी जापानिज मूलको भनेर उसको कुरा नमान्दा उनलाई समाप्त पारियो। अब आज विश्व परिस्थिति त्यस्तो छैन, न्यू ग्लोबल अर्डर नयाँ तरिकाले गएको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनले धेरै कुरा सिक्नु भएको छ।
एकदम हो,
हिजो टर्की अटोमन साम्राज्यको एउटा उत्तराधिकार लिएर ऊ अमेरिकनसँग बढी नजिकिएको थियो।
हो
अब युरेसिया पनि भन्छ, युरोप आदि छ, एसिया पनि छ होइन। आज टर्कीका सर्वशक्तिमान राष्ट्रपति रेसेप तैयब एर्दोगानले ऐलान गरेका छन् कि हामी साम्राज्यवादसँग झुक्दैनौँ।
एकदम
विश्व परिस्थिति फरक छ।
हामी भगवान्सँग प्रार्थना गरौँ कि कोल्ड वार नहोस्। अब नेपालको यो आलुपाडे राजनीति छ नि, कहिल्यै तपाईँको लोकतन्त्रमा दलहरू स्थिर भएनन्, फुट्ने टुट्ने, नयाँ पार्टी बन्ने, नयाँ आउने, यो के भद्रगोल हो?
हजुर हो, हो।
हामी कहाँ छौँ?
कुटनीति त झन् जिरो छ त यतिखेर होइन।
हो, त्यसकारण हामी असम
पुण्य दाइ, जस्तो यतिखेर जस्तो चाइनाको इन्डियाको राजदूतहरू फिर्ता बोलाइसक्नु भएको छ होइन, यो हजुरले पनि जानकारी होला, यसको नाजिर के हो, यो के हुन लाग्यो खासमा चाहिँ दाइ यो?
अब यो विश्वमा नयाँ ध्रुवीकरण बढेको छ, पोलराइजेसन बढेको छ। अब युनिपोलर ग्लोबल अर्डरबाट मल्टिपोलर ग्लोबल अर्डरमा संसार जान थालेको आभास हुन्छ।
ए गइसक्यो
अब हामी त असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टमा हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ, हामी कसैका दास दलाल होइनौँ।
एकदम हो। हजुर हो,
तर जसरी युगोस्लाभियाको राजधानी बेलग्रेड, जसको आज अस्तित्व छैन, त्यो Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका अनगिन्ती टुक्रामा विभाजित भएको छ। हेर्दा हेर्दै विश्व मानचित्रबाट एउटा महान देशको अस्तित्व लोप भएको छ, लोपै भयो।
लोभै भएको छ है हो हो।
तपाईँले एउटा के ख्याल गर्नुपर्छ भने असंलग्नता भनेको शीतयुद्धकालमा तय गरेको एउटा महान नीति हो, जसमा नेपालले पनि आफ्नो दृढ समर्थन र सहभागिता जनाएको थियो।
एकदम हो।
मलाई आज पनि सम्झना छ, त्यतिखेरका ग्लोबल भेटरान नेताहरू जो मार्शल ब्रजर टिटो नामक युगोस्लाभियाको राष्ट्रपतिको आह्वानमा युगोस्लाभियामा जम्मा हुनुभएको थियो।
हजुर
इन्डोनेसियाको जाकर्तामा पारित भएको मेनिफेस्टोलाई त्यहाँ लगेर इन्कर्पोरेट गरियो। त्यतिखेर क्युबाका महामहिम राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाका राष्ट्रपति एनाक्रोमा, त्यसै गरी बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, त्यस्तै गरी इन्डोनेसियाको राष्ट्रपति अब्दुल गमाल नासेर, के अरे इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासेर, अनि इन्डोनेसियाको सुकार्नो, त्यसै गरी भेटरान नेताहरू घानाका एनाक्रोमा, भारतका जवाहरलाल नेहरू प्रधानमन्त्री, चीनका प्रधानमन्त्री चाउ एनलाईहरू जम्मा भएर, नेपालको राजा महेन्द्र बीपी कोइराला जम्मा भएर असंलग्नताको नीति तय गर्नु।
हजुर हजुर ए त्यो बेलामा है
तर हामी असंलग्नतामा टिक्यौँ त, हामीले बुद्धको पञ्चशीलता अपनायौँ।
कहाँ टिक्नु दाइ हो
हामी शीतयुद्धकालमा एउटा दृढ अडानमा थियौँ।
हो हो हो।
हामी सोभियत, त्यतिखेरको सोभियत सङ्घ, अहिलेको रुस भनौँ न, सोभियत समाजवादी शिविरतिर पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी कित्तातिर पनि कोल्टिँदैनौँ भन्ने स्पष्ट अडान लिएको थियो। आज त्यो मटियामेट भएको छ र नेपालको राष्ट्रिय राजनीति हेर्दा पुनः मन लाग्छ।
एकदम हो।
हेर्नु त बिजोग हरिबिजोग, न कसैसँग इथिक्स छ, न मूल्य छ, न मान्यता छ। कुकुर सुन्नु न, एउटा हड्डीको लागि जसरी कुकुरहरू एकअर्कालाई घायल बनाउने गरी लड्छन्, घाइते बनाउने गरी, त्यसै गरी एउटा सांसद पद नाते एउटा वडाध्यक्षमा काटाकाट हुन्छ भन्ने बित्तिकै या त त्यागको हुटुटी हुनुपर्ने, प्रतिस्पर्धा हुनुपर्ने।
च्याउसरी प्रधानमन्त्री बनाएको छ हेर्नुहोस् है, प्रधानमन्त्रीको भ्यालु छैन। हो
इजरायल भन्ने देश भलै त्यो जोर जबरजस्ती स्थापना गरियो, जिउजहरूले आफ्नो रिमल्यान्ड खोज्दै, ड्रिमल्यान्ड खोज्दै मध्यपूर्वमा आए। अनि पहिलो इजरायली राष्ट्रपतिको रूपमा उनीहरूले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनलाई ल्याउन चाहे। उहाँले सहजै के भनिदिनु भयो भने, म I am not fit for presidential position, म रगतले लतपतिएको यो रगतबाट बनेको राज्यको राष्ट्रपति हुन नामन्जुर गर्छु।
हजुर हो। ए त्यस्तो त्यागी है त्यो बेलामा
त्यस्तो दृढ त्यागी। यी नेपालमै गणेश मानजीले किस्तीमा सजाएर दिएको प्रधानमन्त्री लिएनन्। मैले सरकार, म त अगस्ती ऋषि जस्तो छु, भान्सा वा टोयलेट गएँ भने 1-1.5 घन्टै लाग्छ भनेर। बरु स्मार्ट छन्, छरितो छन्, सिद्धान्तनिष्ठ छन्, त्यागी छन्, यिनै बिपीका चेला कृष्णप्रसाद भट्टराईलाई बनाइबक्सियोस् भनेर भने होइन गणेश मानजी।
एकदम हो। अनि यतिखेर सभापतिको लागि कति लडिरह दाइ, जस्तो अब राजसभाको कुराकानी गरौँ, गगनजीलाई कति हतार भएको सभापति 3 महिना पछाडि त आफै हुँदै थियो होइन भने।
3 महिना होइन हुन सक्थे सक्दैन थिए, धरेता गर्दा एक दिन होलान् नहोलान्, हो भएर पनि कोही अमर हुने होइन, नभएर पनि केही हुँदैन थियो।
तर दाबीदार मानिएको पूर्णबहादुरहरू चुप लागेर बसिरहेछ, शेखर कोइराला चुप लाएर बसिरहेछ।
तर प्रोभाबिलिटी थियो, प्रोभाबिलिटी थियो। यो रहस्यमय तरिकाले उनलाई काङ्ग्रेस विभाजन गर्न लगाइएको हो, उनी आफै तातेका होइनन्। अब यही भनौँ, यो रहस्यमय छ, अब बाँकी कुरो पछि गरौँला।
हस्, समय र संवादको लागि धन्यवाद दाइलाई।
धेरै धेरै धन्यवाद, Thank you.